कार्य समितिको निर्णयअनुसार सदा चाहिँ ज्येष्ठ नागरिक सम्मान र छात्र छात्राहरूलाई पुरस्कार गर्ने र अनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। सर्वप्रथम यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न लागि म चाहिँ अगाडि बढाउन चाहन्छु। आजको यस खप्तडी बस्नेत वंशावली अनुसन्धान तथा उत्थान समितिको अध्यक्षता ग्रहण गरिदिनु हुन यस कार्य समितिका अध्यक्ष श्री दिल्ली बहादुर बस्नेतज्यूलाई अनुरोध गर्दछु। आतिथ्यता ग्रहण गरिदिनु हुन म तुलसीपुर 11 मोतीपुर बस्ने ज्ञानेन्द्र बहादुर बस्नेतज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट श्रेणीको आतिथ्यता ग्रहण गरिदिनु हुन म भर्खरै मात्र निर्वाचित हुनुभएका शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद कुमार बस्नेतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल शिक्षक सङ्घ दाङका चाहिँ अध्यक्ष युवराज बस्नेतज्यूलाई अनुरोध गर्दछु। हाम्रा युवा भाइहरू सबै आमा बुवा दाजु भाइ दिदी बहिनी सबैलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धनबहादुर बस्नेतज्यू, शुभकामना 2079 को शुभकामना तथा ज्येष्ठ नागरिक छात्र छात्राहरूलाई सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर बस्नेतज्यू, वंशावली समितिका संयोजक एवं सल्लाहकार तेजबहादुर बस्नेतज्यू, विशिष्ट अतिथि शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद कुमार बस्नेतज्यू लगायत सम्पूर्ण सल्लाहकार बन्धुहरू, कार्य समितिका बन्धुहरू, आज हामीहरूले सदा चाहिँ प्रत्येक वर्ष गर्ने गरेको दसैँ मिलन कार्यक्रम, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम, छात्र छात्राहरूलाई सम्मान गर्ने कार्यक्रम प्रत्येक वर्ष गर्ने गरेका थियौँ। विगत 2 वर्ष कोरोनाका कारण गर्न सकेनौँ। फेरि यो वर्षदेखि त्यो कार्यक्रमलाई निरन्तर दिइरहेका छौँ र विभिन्न फेसबुक उसबाट सम्पर्क सबै ठाउँमा सम्पर्क भएकै हो। चाडबाडको कारण उपस्थिति त्यति हुन सकेन, तैपनि जति उपस्थित हुनुभएको छ, उपस्थित हुनुभएकोमा यहाँ सबैलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आउँदै गरेको विजयादशमी र शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्छु। हवस् त, धन्यवाद। जय मस्त।
उपाध्यक्ष प्रेमबहादुर बस्नेतज्यू, अब हामीहरू आजको कार्यक्रमलाई उद्घाटन गर्नतिर गइरहेका छौँ। कार्यक्रमलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर बस्नेतज्यूलाई अनुरोध गर्दछु। भइसकेको छ। प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु। अब हामीहरू हाम्रा पुर्खाहरू कसैले नाम जानेका हुम्ला, कसैले नजानेका हुम्ला, हाम्रा पुर्खाहरूको स्मरण गर्ने थलो हो यो र हामीहरूले आफ्नो मस्त देवताको पूजा गर्ने थलो हो। त्यसैले आज हामी
भनेको ज्येष्ठ नागरिक सम्मान तथा छात्र छात्रालाई एसएलसीमा उच्चतम अङ्क ल्याउने 2 जना छात्र र 2 जना छात्रालाई गर्ने र 75 वर्षदेखि माथिका ज्येष्ठ नागरिक महिला पुरुष दुवैजना दुवै उसलाई चाहिँ सम्मान गर्ने, जसले गर्दा यो संस्थामा उहाँहरूको अपनत्व बढोस्। संस्था।
धन्यवाद। साथमा हामीहरूको खप्तडी वर्ष वंशावली अनुसन्धान तथा सम्मान समितिको एउटा किताब पनि छ, किताबसहित सम्मानपत्र किताब।
रणबहादुर मेरो नाम हो। वर्षमा 83 भइसकेको म 86 भइसकेँ।
यता यता
हजुर टिका लगाइदिनु, हजुर ट्याक्कै टिका लगाइदिने, उहाँले प्रमाण दिनुहुन्छ, उहाँले दोस्रो लगाउनु। दोस्रो लगाउनु।
यता यहाँनिर आउनुहोस् त, यता आउनुहोस् त, उता फर्किनुहोस् त।
वर्ष 77। अघि नै भइरहेको।
परमेश्वरी शान्त मात्र परमेश्वरी पानीको पानी परमेश्वरी क्षमा क्षमा दियो परमेश्वरी। यता अगाडि बढ्नु परमेश्वरी, यता यता।
त्यो त अहिले मान्दैनन् कि
ताली त बजाइदिनु।
सबल स्वास्थ्यको काम।
वर्ष 75, तुलसीपुर उपमहानगरपालिका 18।
धनबहादुर बस्नेतको आमा हुनुहुन्छ।
ए सम्मान। सबल स्वास्थ्य।
चुप लगाएर जाने। जा जा।
सबल स्वास्थ्यको कामना।
प्रतिनिधितिर जान्छौँ। जनप्रतिनिधि भर्खरै मात्रै शान्तिनगर गाउँपालिकाबाट अध्यक्षमा निर्वाचित हुनुभएका प्रमोद।
अध्यक्ष महोदय, यतातिर टर्न गरौँ त, यतातिर जनता हामी हेर्नु लागिरहेको अवस्था हो।
अब उतातिर गएर अदृश्य बाबु।
अहिले हाम्रो होनहार युवाहरू आउनु भएको छ।
अहिले उता आउने।
ल, उज्जवल भविष्यको कामना, पढे लेखेर उच्च शिक्षा।
भयो भयो।
अब हामीहरू छात्र छात्रालाई सम्मान गर्ने क्रममा एकजना मात्र छात्रा आइपुग्नु हुँदा उनलाई सम्मान गऱ्यौँ। उनको यस्तै उच्चतम अङ्क ल्याएर उच्च शिक्षा चाहिँ हासिल गरेको हामीले देख्न पाऊँ, यही हामीले चाहिँ शुभकामना दिन चाहन्छौँ। अब हाम्रो यस संस्थामा आजीवन सदस्य हुने त्यसै
ए
हाम्रो कोषाध्यक्ष राख्नु रसिद
के ए अलि यसो।
तपाईँ फोटो होइन, म पहिला पनि आएको थिएँ, 2-3 पटक आइसकेको छु म, स्थापना कालमा पनि आएको थिएँ म। त्यो अभिलेख तपाईँले त्यो सम्मान नगरे पनि हेलो म त त्यो लेखिदिनु न, हाम्रा खप्तडी वंशावलीबाट एकजनाले यो सर्वोच्च दिए भन्ने एउटा अभिलेख त रहन्छ नि होइन? सम्मान नभए पनि त्यो टिभी राख्ने चाहिँ राम्रै हुन आउनु जस्तो लाग्छ मलाई। राख्नुहोस् यार, तपाईँ आफ्नै जस्तो गरे आउनुहुन्छ, पुरै पैसै पर्ला जस्तो गरे आउनुहुन्छ पुरा।
मानिटरिङ गरेर राख्नेछौँ। आगामी दिनहरूमा केही त्यस्तो त्रुटि भएछ भने ती त्रुटिहरूलाई पनि सच्याउनेछौँ। सबै हामीले गरेका काम राम्रा हुन्छन्, सबैलाई जानकारी हुन्छ भन्ने कुरा पनि हुँदैन। अब अहिलेको चाहिँ संचारको युगमा जानकारी भयो होला भन्ने किसिमले हामीले सोचेका छौँ।
ल, सबैलाई युवाहरू सबैलाई लाग्नुहुन्छ तिमी माथि सबैलाई।
केही कुराहरू जानकारी भएको छैन, हामी पुनः चाहिँ फेरि त्यस्तो कुराहरूलाई चाहिँ समावेश गर्नेछौँ। अब यस यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन कार्य समितिका सदस्य श्री देवा बस्नेतज्यूलाई अनुरोध गर्दछु।
उहाँहरू सबलाई नबोलेको फेरि यता हो है।
यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ सम्मान गरिदिनु।
त्यो उहाँले गरिदिनुहुन्छ, बोल्न लगाउनुहोस्।
बोल्ने अब बोल्ने।
अब हामीहरू यो कार्यक्रमलाई छोटो अनि मिठो गराउने कार्यक्रम राखेका थियौँ। यसै सन्दर्भमा आजका सम्मानित हुने सम्पूर्णको तर्फबाट हामीले चाहिँ अब सबैलाई बोल्न चाहिँ अलि आफ्नो आफ्नो ठाउँबाट दिउँला, यो मञ्चमा बसेको सबैको तर्फबाट चाहिँ।
जेष्ठ नागरिक सम्मान तथा खप्तड छात्रा पुरस्कृत कार्यक्रम एवं शुभकामना दसैँको शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर बस्नेतज्यू, विशिष्ट अतिथिहरू, सल्लाहकारजीहरू, कार्य समितिहरू, ज्येष्ठ नागरिक बुवाआमा अनि मेरा भाइ बहिनीहरू सम्पूर्णमा दारेमस, जय दारेमस। विशेष सर्वप्रथम त यो आज यो कार्यक्रम वंशावली पुर्खौली कार्यक्रम राखेको यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले आज मलाई पश्चिमबाट यहाँ बोलाइदिएर सम्मान गर्नुभयो। अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रममा यो दाङ जिल्लामा रहनुभएका यत्रत्र क्षेत्र क्षेत्र बसेर बस्नुभएका मेरा सम्मानित हुने अग्रज बुवामा यहाँ सम्मानित हुनुभएको छ। यहाँहरूलाई मैले पनि फेरि पनि यहाँलाई सम्मान गर्न चाहन्छु। यहाँहरूलाई यहाँको यो कार्य समितिले यहाँको जेष्ठ नागरिकलाई सम्मान गर्यो। त्यसै एसईसीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी बहिनी नानुलाई सम्मान गर्यो। यहाँलाई सम्पूर्णलाई मेरो पनि सम्मान छ। आज हामी यहाँ आउँदै गर्दा हाम्रो यो इतिहास हेर्दै गर्दा इतिहास पूर्वकालदेखि हाम्रो खप्तड बस्नेत यो राप्ती अञ्चलको सेरोफेरोबाट यहाँ दाङ जिल्लामा लमही, तुलसीपुर र पश्चिम क्षेत्रलाई समेटेर यो एउटा सङ्गठनमा आबद्ध जस्तो गराएर हामीलाई यहाँ आउने यो हल अनि यो मन्दिर हामीले पूजा गर्ने मन्दिर बनाउनु भएको छ। विशेष त यो कार्य समितिको अध्यक्ष, यो सल्लाहकार टिम, जसरी सल्लाहकार टिमले एउटा एक पुस्तक बनाएको छ, त्यो पुस्तकमा इतिहास छ। हामी अघि त बसेर पढ्दै गर्दा त्यसको इतिहास हामीले धेरै पायौँ। हाम्रो इतिहास कहिले जन्मनुभयो, त्यस पछाडि हाम्रो बस्नेतको मन्दिर कहाँबाट सुरु भएको छ, र यहाँ आएर पश्चिम क्षेत्र डडेलधुरादेखि लिएर यहाँ सल्यान जाजरकोटदेखि लिएर दाङ जिल्लामा हाम्रा पुर्खाहरूले पूजा गर्दै आएको मन्दिरदेखि लिएर त्यो किताबमा सरसर्ती हेर्न पाएका छौँ। र केही कुराहरू सल्लाहकारजीले केही कुराहरू त्रुटि भएको छ भन्नुभएको छ, त्यसलाई हामी फेरि वंशावलीबाट सच्याएर दोस्रो संस्करण प्रकाशन गर्छौँ भन्नुभएको छ। यहाँहरूले त्यो संस्करण चाहिँ के के त्रुटि भएको छ यहाँ संस्करण त्योलाई सच्याएर गर्नुहोला। र सरसर्ती त हामीले कम्तीमा त्यो पढ्न त पायौँ। हामी आज सयौँ वर्षदेखि हाम्रो बाजेदेखि बाजे अझ कति वर्षौँदेखि लागेको त्यहाँ इतिहास पढ्न पाउँदै गर्दा ज्यादै खुसी पनि छु। मैले त्यो किताब पनि पाएको छु। यहाँ सम्मान गणित हुने बेला किताब पनि मसँग एउटा आएको छ, त्यसलाई अझ अध्ययन गर्नेछु। र जसरी यहाँहरूले यो बनाउनु भएको छ र हामीहरूलाई यो आउने थलोमा यहाँ बोलाउनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी विगतमा पनि यो ठाउँमा आयौँ र यसलाई अलिकति व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा अध्यक्ष लगायत हाम्रो बाजे दिलीबहादुर बाजेले त्यो बेला पनि बोलाउनु भएको थियो। हामी त्यो बेला पनि आएका थियौँ। त्यो बेला गृहमन्त्री हाम्रै बस्ने शक्तिबहादुर बस्ने भएको बेला हामी आयौँ र हामीले त्यति बेला व्यापक रूपमा कार्यक्रम भएको थियो। र यसलाई अझ हामी सबै जति ठाउँ छरेर बसेका छौँ त्यो सबै ठाउँबाट हामीले प्रतिनिधित्व गरेर यसको इतिहास हामीले साँच्चीकै राख्यौँ भने भोलिको सन्तान, भोलिको सन्तति, भोलिको हुने हाम्रो नाति नातिनीलाई पनि यसको इतिहास पढ्न पाउनेछ भन्ने कुरा हामीले इतिहास सम्झिन पढ्न पाउनेछौँ भन्ने कुरा यो जसले आयोजकले गरेको छ। यसलाई यसरी नै हामी पनि हाम्रो पनि यसमा यहाँहरूले यसो हेर्छु मैले बस्नेत भनेपछि साँच्चीकै माया लाग्छ, साँच्चै गर्व लाग्छ। अस्ति बस्नेतको एउटा गोविन्द बहादुर बस्नेतको टिम मेरो गाउँपालिका मलाई स्वागत गर्न गएको थियो र टिमै गएको थियो, 15-20 जनाको टिम गएको थियो। उहाँहरूले मलाई एउटा सम्मानपत्र दिनुभयो। त्यो सम्मानपत्र गर्दा आफूलाई गौरव महसुस भएको छ। साँच्चीकै हाम्रो कुलका देवताले हामीले हाम्रो दारे बस हामी पूजा गर्छौँ, हाम्रो मन्दिर पूजा गर्छौँ, त्यही पूजाको आधारमा, त्यही पूजाको हामीले पूजा गरेको फलको आधारमा आज गाउँपालिका अध्यक्ष भएको छु। सर्वप्रथम त यो भगवान्लाई सम्झिन चाहन्छु, जो मेरो कुलको देवतालाई सम्झिन चाहन्छु। हामी यहाँदेखि अस्ति काठमाडौँ गएको बेला पनि धेरै ठाउँ हाम्रा मेयरहरू अध्यक्ष बस्ने हुनुभएको छ, उहाँलाई पनि मैले त्यहाँ भेटेँ, परिचय गरेँ। कति बस्ने भन्ने बित्तिकै कति गर्व लाग्ने कुरा। यहाँ आउँदै गर्दा सबै मेरो अग्रज हुनुहुन्छ, धेरै जस्तो अग्रज हुनुहुन्छ। साँच्चीकै मैले ढोग्नुपर्ने बुवा हजुरबुवाहरू हुनुहुन्छ। कति आज रमाइलो भएको छ, हामी कुरा गर्न पाएका छौँ, आफ्नो वंशजको एउटा सभालमा आएका छौँ। यसैले घर चाहिँ अब धेरै पुरानो घर भने सल्यान साइलाकम त, त्यस पछाडि साबिक पञ्चकुले गाविस, अहिलेको बबई गाउँपालिका वार्ड नम्बर 7 मठौरा। अनि अहिले म राजनीतिक थलो चाहिँ शान्तिनगर गाउँपालिका तिलवारीमा आएर बसाइसराई गरेर आफ्नो नाम ल्याएर यताबाट चुनाव लडेँ। शान्तिनगर गाउँपालिकाको अध्यक्ष पनि अहिले म। अनि तुलसीपुरको दोघरे, ठ्याक्कै दोघरे बजार र त्यो के अरे पेट्रोल पम्प पछाडि घर छ मेरो। यहाँहरू धेरै के अरे कसैलाई भेट्न मन लाग्यो अथवा केही कामको समस्या पऱ्यो भने यहाँहरूले मलाई सजिलै त्यही ठाउँ भेट्न सक्नुहुनेछ। अनि म अहिले शान्ति गाउँपालिकाको अध्यक्ष, यो यहाँ शुभकामना आदान गर्ने यो थलो यहाँ बोलाइदिने सर्वप्रथम त मेरो आदरणीय अग्रज अभिभावक दिदीबाबु हजुरबालाई सम्झिन चाहन्छु, उहाँलाई सम्मान गर्न उहाँलाई सम्झिन चाहन्छु। उहाँले छाडे हामीलाई बोलाइदिनु भयो। यो यत्रो मास लमैदेखि लिएर पश्चिमसम्मको हामी यहाँ जुटेका छौँ र सबैलाई दसैँको शुभकामना छ, तिहारको शुभकामना छ। अनि।
कार्य समितिको बैठक बसिदिनुहोस्, मैले के के चिज पेस गर्छु त्यो मैले पेस गर्छु। र यो अधुरो छ जुन वंशावली तपाईँले पाउनुभएको छ भनेर प्रश्न वक्ता हेर्नुहोस्, त्यहाँमा छापाखानाको गल्ती नै देख्छु मैले। छापाखानाले तलको माथि माथिको तल छुटाइदिए। त्यो जुन रिसर्च भयो, अनुसन्धान भयो, यहाँ काल्पनिक कुरो लेखिएको छैन। हामी यसको लागि कहाँ कहाँ हाम्रो मस्ताको मूल थानसम्म पुग्यौँ, वास्तविकता ल्याएर हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि म फेरि पनि हजुरहरूलाई अनुरोध गर्दछु, आफ्नो वंशावली छुटेको छ भने त्यो वंशावली तपाईँहरूले यहाँ उपस्थित गराइदिनुहोस्, यो कार्य समितिमा उपस्थित गराइदिनुहोस्। हामी वंशावली फेरि तयार गर्छौँ, अर्को संस्करण तयार गर्छौँ। अरू सबै त हामीले मैले तयार गरिसकेका छु। अब वंशावली पनि त्यसमा चढाउनु पर्यो।
आज यहाँ आइसकेका छौँ। 14औं वर्षसम्म पार गर्दै जाँदाखेरि खत्तरी बस्नेत वंशावली अनुसन्धान तथा उत्थान समितिमा विभिन्न तह र तब्कामा रहेका सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, दाईहरू, बुवाहरू, सम्मानित आदरणीय शान्तिनगर गाउँपालिकाका अध्यक्ष देवर बाबु प्रमोद बस्नेतज्यू, सबैजनालाई मेरो आउँदै गरेको विजयादशमी, छठ पर्व, तिहारको हार्दिक मङ्गलमय शुभकामना म दिन चाहन्छु। मेरो यो वर्ष छन्द अहिले टीका छैन, तर पनि।
बाट पनि हामीले हप्ता 10 दिन पहिले नै धेरै सूचनाहरू प्रदान गरेका थियौँ, प्रसारण गरेका थियौँ। त्यसको बावजुद पनि हामी उपस्थित हुन सकेनौँ। सर्वप्रथम म यहाँहरूसँग क्षमा चाहन्छु। हामी स्थापित भएका हौँ, त्यसको बावजुद पनि हामीले हाम्रा आमन्त्रित बन्धु बान्धवहरूलाई वर्षमा एकपटक, हाम्रो यो वार्षिक साधारण सभा हो, वर्षमा एकपटक अन्य कार्यक्रमहरूको बेला पनि उपस्थित हुनुहुने बन्धु बान्धव, दाजुभाइ, काका काकीहरू, भाइ भतिजा नातिहरूलाई हामीले त्यति जस्तो हुन्छ नि यहाँको बस्नलाई सजिलो अथवा चाहिँ टोयलेटको सजिलो, यताउता रमणीयपूर्ण वातावरण जो हामीले चाहन्थ्यौँ त्यो हामीले दिन सकिरहेका छौँ। त्यसमा म क्षमा चाहन्छु, किनभने यहाँलाई असजिलो भएको छ। हामी 11 बजेको कार्यक्रम राखेका थियौँ, तथापि हाम्रो कार्यक्रम 1 बजेदेखि मात्रै सुरु भएको छ। किन त त्यो हामी सबैको कमजोरीले हो। हामी 11 बजे भन्दाखेरि असाध्यै ढिलो गरेमा 11:30 बजीसम्म त उपस्थित हुन सक्नु पर्थ्यो। खाना त 9:30 10 बजे त जसले पनि खाइसक्छ। त्यसैले हामी अत्यन्त निष्क्रियपन बढेको जस्तो लागिरहेको छ हाम्रो खत्री बस्नेतहरूमा। के मलाई दुःख लाग्छ, स्कुलहरूले त्यो परीक्षाफल प्रकाशित गर्छन् पेपरहरूमा र त्यहाँ देख्छु अन्य जातिका 3 4 5 7 जना हुन्छन्, तर हाम्रो बस्नेत भनेको एउटा, त्यो पनि लास्टमा पुछारमा हुन्छ क्या। मलाई दुःख लाग्छ।
बस्नेतहरू किन यति हरेक आज राजनीतिक दृष्टिले पनि पछाडि परिरहेको छ। ओ हाम्रो तेजबहादुरजी पनि, तेजबहादुर दर्लाईलाई भन्छु म, हाम्रो क्षेत्रबहादुर, अन्य जस्तो जानकीलाल भए, त्यस्तै त्यस्तै धेरै बन्धुबान्धवहरू बस्ने बन्धुहरूबाट राजनीतिमा पनि पछाडि, हामी शैक्षिक क्षेत्रमा पनि त्यति अगाडि बढ्न नसक्यौँ जस्तो मलाई लाग्छ। किनभने हाम्रा बालबालिकाहरू खै त हामीले त आज 10-8 जना जतिको भयो भने सम्मान गरौँला भन्ने हामीले सोच राखेका थियौँ। मुस्किलले एकजना नानु मात्र उपस्थित भइन्, बडा दुःखको कुरा हो। त्यसमा हामीले गर्व गर्नुपर्ने ठाउँ छैन। हाम्रो यस्तो कार्यक्रममा खप्तरी बस्नेतका चेलीबेटीहरू अथवा छोराहरू यहाँ त दर्जनौँ हुनुपर्थ्यो, जसलाई हामीले उत्साहका साथ सम्मान गर्न सकौँ र उनीहरूका अभिव्यक्ति दुई चारवटा अभिव्यक्ति पनि सुन्न पाऊँ र भविष्यमा गएर उनीहरू एउटा देशकै त नभनु कमसेकम जिल्लाका कर्णधार त बन्न सकुन् भन्ने हाम्रो चाहना हो। त्यो छैन। मेरो दाँत हो, मेरो मुखमा 32 दन्त छ, मैले अहिलेसम्म दाँत फालेको छैन। हामीले यहाँ अघि नै हाम्रो शिक्षा क्षेत्रको जिल्ला अध्यक्ष युवराज बस्नेतजीले आफै भन्नुभयो, उहाँको छोराछोरीलाई पनि हामीले सम्मान गरेको, मास्टर डिग्री गरेर राम्रो स्थानमा स्थापित गराइसक्नु भएको छ उहाँले। हाम्रो सचिव प्रशासकीय अधिकृत, जिल्ला प्रशासनको प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँको छोराछोरीलाई पनि हामीले सम्मान गरेका हौँ। मलाई लाग्छ 8-10 वर्ष पहिले नै हो, उहाँहरूले ग्रेजुएसन गरिसकेपछि राम्रो उच्चतम अवस्थामा चाहिँ उहाँहरू पदासीन भइसक्नु भएको छ। मतलब उहाँको छोरा त अहिले के अरे जिल्ला सडकको डिई भइसक्नु भएको छ। भने त्यस्तै अन्य अन्य बन्धुबान्धव धेरैलाई हामीले सम्मान गरेका हौँ। तर यो साल हामीले विगत 2 वर्ष 3 वर्ष भनौँ कोभिडको कारणले हामीले यो कार्यक्रम साधारण सभा गर्न सकेनौँ। त्यसले पनि हामीले बिर्सेको जस्तो भएको थियो र यस वर्ष हामीले पुनः बिउताउनुपर्छ, सम्झाउनुपर्छ, सबै बन्धुबान्धवहरूलाई जगाउनुपर्छ, यो सम्मान गर्ने, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने होइन, किनभने हाम्रो उहाँहरू पिता पुर्खा हुनुहुन्छ र युवा पुस्तालाई पनि जो एसईईमा उच्चतम अङ्क ल्याएर पास गर्नेहरूलाई पनि हामीले सम्मान दिन सक्यौँ भनेपछि कमसेकम हाम्रो यो देवस्थलको आशीर्वादले, हाम्रो कुलदेवताको आशीर्वादले उनीहरूलाई उच्च तहमा उच्च शिक्षा हासिलका साथै उच्च तहमा पुग्न सक्ने मद्दत गरोस् भन्ने हाम्रो चाहना रहन्छ। तथापि त्यो हुन सकेन आज, होइन? र आज जति सम्मानित हुनुभएको छ ज्येष्ठ नागरिकमा दाई भाउजूहरू, उहाँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य एकदम सबल रहोस्, अझै 10-15 वर्षसम्म अझै सबल शरीरका साथ उहाँले आफ्नो गृहस्थी गर्न सञ्चालन गर्न सक्नुहोस् भन्ने कामना गर्दछु। र त्यसै गरी हाम्रो युवा अहिलेको हाम्रो शान्तिनगर गाउँपालिकाको पालिका अध्यक्ष प्रमोद कुमार बस्नेतज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनहरू अत्यन्त उज्जवल रहन्। हामीले उनलाई पुनः उच्च स्थानमा पुगेको अवस्थामा पुनः यहाँ चाहिँ अझ यो अवस्थामा होइन, अझ धेरै बन्धुहरूको उपस्थितिमा सम्मान गर्न पाऊँ भन्ने हाम्रो चाहना छ, इच्छा पनि छ। त्यसको साथसाथै अब म यहाँ केही होनहार युवाहरू पनि हुनुहुन्छ, म सबैलाई म भन्न चाहन्न। जस्तो हाम्रो चाहिँ लुम्बिनी प्रदेश स्तरीय उपाध्यक्ष, शिक्षक सङ्घको उपाध्यक्ष युवराज बस्नेतजी, उहाँ पनि राजनीतिमा अत्यन्त इन्ट्रेस्ट राख्ने व्यक्ति हो। तर अहिलेको यो परिस्थितिले गर्दाखेरि उहाँ आफूलाई कता कता नैराश्यपनमा लैजानु लाग्नु भएको जस्तो लाग्छ, तर त्यो होइन। तपाईँहरू दक्ष व्यक्तिहरू राजनीतिमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। हाम्रो हार्दिक शुभकामना रहन्छ। प्रगति होस्, उन्नति होस् राजनीति पथमा। त्यसै गरी हाम्रो प्रमोद बाबुको, त्यस्तै गरी हाम्रो अब युवा हाम्रो के अरे कोषाध्यक्षजी केशव बस्नेत, हाम्रो दिलीप बस्नेत, हाम्रो झनक बस्नेत, त्यसरी हाम्रो यज्ञबहादुर बस्नेत जो राजनीतिमा अलि इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरूलाई अगाडि बढ्ने असाध्य प्रेरणा मिलोस्। हामी सबैले यहाँहरूलाई पुनः पुनः यहाँ आएर राम्रो स्थानमा पुगेको रूपमा हाम्रा बन्धु भतिजा नातिहरूलाई, भाइहरूलाई सबलाई सम्मान गर्न सकौँ भन्ने हाम्रो दृढ कामना गर्दछु। र त्यतिकैमा अलिकति हामीले कार्यक्रम त हाम्रो लगभग 2 घन्टा बल्ल बल्ल हुँदैछ र हामी धेरै बेर पहिले बसेर हाम्रो जुट्नमा टाइम लाग्नाले हामीले धेरै के अरे ढिलो हुन गएको हो। त्यसको लागि म क्षमा चाहन्छु, किनभने हाम्रो अलि सुविधाजनक हल भइदिएको भए, पङ्खा बत्तीहरू भइदिएको भए, र अहिले अलि सजिलो भइदिएको, बाहिर रमणीय वातावरणमा अलिकति मा बस्न मिल्ने भइदिएको भए त त्यो पनि केही थिएन। वर्षमा एक दिन पर्ने कार्यक्रम हो यो, होइन? वर्षको एक दिन यो हाम्रो एउटा उत्सव पनि हो, यसलाई उत्सवको रूपमा लैजानु पर्छ भन्ने मलाई लाग्छ के। त्यसै गरी अब अघि नै हाम्रो मेरो राईले तेजबहादुर बस्नेतज्यूले भन्नुभयो, वंशावली हामीले भन्ने गरेका छौँ, जो जो छुट्नु भएको छ, जो बन्धुहरू जहाँ छुट्नु भएको छ, तपाईँहरूले आफ्नो वंशलताहरू हामीलाई पेश गर्नुहोस्। हामी पुनः दोस्रो संस्करण हामी प्रकाशित गर्नेछौँ, अलिक क्वालिटी अलिक राम्रो किसिमको, जसले अलिकति एकदम चित्रण गरोस् कि युगौँ युगसम्म त्यसले चाहिँ राम्रोसँग हाम्रो भावी पिँढीहरूलाई राम्रोसँग दिशानिर्देश गर्न सकोस् भन्ने किसिमले दोस्रो संस्करण प्रकाशित गर्न खोजेका छौँ। र त्यहाँ बन्धुबान्धवहरू, छुटेका बन्धुबान्धवहरू जो जति हुन्छ, जहाँ जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि यहाँहरूसँग सम्पर्क भएको खण्डमा यहाँहरूले पुनः उहाँहरूलाई सम्झाएर छुटेका बन्धुबान्धवहरूको वंशलता हामीलाई उपस्थित भइदिएको खण्डमा हामी चाहिँ त्यसलाई पुनः दोस्रो संस्करणमा स्तरीय वंशावली पुस्तक प्रकाशन गर्ने सोचमा छौँ। त्यो अघि नै पनि व्यक्त गरिसक्नुभयो हाम्रो संयोजकज्यूले। त्यसै गरी अब आउँदा दिनहरूमा हामीले कार्यक्रम वर्ष वार्षिक एकपटक कार्यक्रम गर्छौँ।
आइरहेछ,
सबैले आउनु
आइरहेछ, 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 सबै आइरहेछ, आछ,
ल ल हाम्रो देउता, ल देउताहरू अगाडि, देउताहरू त हाम्रो अगाडि हुनु पर्यो।
आइरहेछ।
एकछिन है पत्रकार बाबु नआत्तिनु है।
हुन्छ हुन्छ, बसे पनि हुन्छ, मस्त कुरो बसे पनि हुन्छ।
देउताहरू अलि बस्दिँदा ठिक होला, कसो होला?
भिडियो होइन, फोटै हो।
सेल्फी हान्दै हुन्छ भने हामीलाई पनि सेयर गर्नुहोस् है पत्रकार महोदय।
गजब रहेछ है क्यामेरा त, टाँठै निकाले जस्तो मान्छे। ओहो।
ट्याङ्कीको बिल हुन्न सम्पत्तिमा देख्नु। अरे अगाडि पुज्ने भयो, पुज्ने भयो।
अनि फोटो अनि भिडियो खिचिरहेको छु मैले यहाँ। हाम्रो बस्नेत वंशावलीको चाहिँ यो प्राङ्गण हो। बस्नेत वंशावलीको चाहिँ यो वृक्षारोपण गरिरहेको ठाउँ हो। यहाँ चाहिँ सम्पूर्ण बस्नेतहरूलाई।
कालो आउँछ नि माथि।